1, 2, 3, go.
20 वर्षपछि वर्ल्ड कपमा फर्किनु भएको छ, कतिको एक्साइटमेन्ट?
हजुरको रमाइलो अनुभूति, हजुरको अब त्यतिखेरको हजुरको जुन पुरुष क्रिकेटको टोलीमा सहायक प्रशिक्षकको भूमिकामा थिएँ म 2004मा होइन हजुरको। अब लगभग त्यही टोलीले नै हजुरको पुरुष क्रिकेटलाई आजको यो अवस्थासम्म ल्याइ पुर्याएको छ हजुरको होइन। अब अहिलेको हजुरको अन्डर 19 महिला टोलीको प्रमुख प्रशिक्षक रहँदाखेरि हजुरको होइन खुसी रोमाञ्चित पनि छु। अब त्यो यो टोलीको प्रमुख प्रशिक्षक रहँदाखेरि हजुरको भनौँ न अब यो टोलीले नेपालको महिला क्रिकेटलाई भोलिको दिनमा हाँक्ने कुराले गर्दाखेरि उत्साहित पनि छु।
हाम्रो तयारी कस्तो खाले भयो?
तयारी हजुरको समग्रमा हजुरको राम्रो नै रह्यो हजुरको होइन। हाम्रो एसिया कप पछि फर्केर आएपछि हजुरको हामीसँग सीमित दिनहरू मात्रै थिए, 17-18 दिन थियो हजुरको होइन। हामीहरूले लगभग 10 दिन जति चितवनमा अभ्यास गऱ्यौँ। त्यहाँ हामीहरूले अब टिमलाई आवश्यक कुराहरूमा वर्कआउट गऱ्यौँ। त्यसपछि आएर हामीहरूले यहाँ काठमाडौँमा 3टा अभ्यास म्याच पनि खेल्यौँ एपिएफ टोलीसँग, जसमा चाहिँ हामीहरूले अब अन्तिम खेलमा जितसहित यो अभ्यास म्याचलाई पनि सम्पन्न गऱ्यौँ भनौँ न। समग्रमा हजुरको हाम्रो यो तयारी राम्रो नै रहेको छ।
जस्तो हामी नेपाल चाहिँ पहिलोचोटि अन्डर 19 वर्ल्ड कप खेल्दैछ होइन, त्यही भनिरहँदाखेरि चाहिँ अरू टिम चाहिँ एकदम अनुभवी पनि छन्, त्यसलाई चाहिँ कसरी लिनु भएको छ,
हजुरको अब खेल्दै जाँदा हजुरको अब अनुभव प्राप्त गर्दै जाने हेर्नु हजुरको अब विश्वकप भनेपछि हजुरको स्वाभाविक रूपमा त्यहाँनिर क्रिकेटमा स्थापित राष्ट्रहरू नै हुन्छन् र हामीहरूले त्यहीसँगै उनीहरूसँगै नै गएर कम्पिट गर्नुपर्ने हुन्छ। हामीहरूको हजुरको मुख्यतः आफू चाहिँ राम्रो क्रिकेट खेल्ने कुरामा आफूलाई केन्द्रित गर्ने र स्थापित राष्ट्रहरू समक्ष पनि चुनौतीपूर्ण क्रिकेट प्रस्तुत गर्ने कुरामा हामी आफू केन्द्रित रहन्छौँ।
कस्तो एक्सपेक्टेसन गर्नुभएको छ रिजल्ट बेस चाहिँ?
एक्सपेक्टेसनको सन्दर्भमा भन्नुपर्दाखेरि हेर्नु अब हाम्रो यो युवा महिला टोलीले हजुरको अब निरन्तर रूपमा क्वालिफायरदेखि नै एउटा राम्रो क्रिकेट खेलको प्रदर्शन गर्दै सबैमा उत्साह जगाएको अवस्था छ हेर्नु होइन। उनीहरूले चाहिँ अब यो राम्रो खेलको प्रदर्शनलाई एक किसिमले उनीहरूको बानीको रूपमै अगाडि ल्याइरहेछन् होइन। अनि त्यसले गर्दाखेरि यो विश्वकपमा पनि सहभागी हुन गइरहँदाखेरि त्यहाँ गएर पनि यही क्रमलाई निरन्तरता दिने कुरामा म विश्वस्त छु।
अरू
विश्वकप अघि एसिया कप पनि खेल्नुभयो होइन, एसिया कपमा पाकिस्तानलाई हराउनु भयो। अब त्यहाँ मलेसियामै भएको थियो एसिया कप पनि, अहिले विश्वकप पनि मलेसियामै हुँदैछ। त्यहाँको कन्डिसन चाहिँ एसिया कप खेल्दाखेरि चाहिँ अहिले विश्वकप खेल्दा कतिको फाइदा भयो, कस्तो छ कन्डिसनको बारेमा?
स्वाभाविक रूपमा हेर्नु अब जस्तो अब कुनै पनि टिम हजुरको अब नयाँ ठाउँमा खेल्न जाँदाखेरि अगाडि नै गएर हजुरको त्यहाँको कन्डिसनको युज टु हुन चाहन्छ। हामीहरूले केही दिन अगाडि मात्र त्यहाँ गएर खेलेर आएछौँ। हाम्रो पुरै टोलीले सम्पूर्ण खेलाडीहरूले त्यहाँको कन्डिसन, त्यहाँको विकेट, त्यहाँको भनौँ न एटमोस्फियर, वातावरण भन्नु सबै कुराको युज टु हुने मौका पाएको छन्। त्यो अनुभवले समग्रमा हजुरको हाम्रो टोलीलाई निकै नै फाइदा पुर्याउनेछ।
प्रारम्भिक जे होस् टुर्नामेन्टको लक्ष्य जित नै भए पनि अब हाम्रो ग्रुप स्टेजमा स्कटल्यान्ड, बङ्गलादेश र अस्ट्रेलिया तिनवटा टिमसँग हामी खेल्दैछौँ। अब इनिसियल एक्सपेक्टेसन के लिएर जाँदैछौँ हामी?
हजुरको अघि मैले भने जस्तै हेर्नु राम्रो क्रिकेटको प्रदर्शन, क्रिकेटमा स्थापित राष्ट्रहरू समक्ष चुनौतीपूर्ण क्रिकेटको प्रस्तुति। अब जस्तो अब यो उसमा एक्सपेक्टेसन नतिजा वाइज भन्नुभयो भने हजुरको हाम्रो अब लक्ष्य भनेको स्वाभाविक रूपमा दोस्रो राउन्डमा प्रवेश गर्नु नै हो पहिलो लक्ष्य हजुरको।
जस्तो कि एसिया कपमा हाम्रो नेपाली साइड्समा केही लुप होल्सहरू देखिरहेको थियो, विशेष गरी रनिङ बिट्विन the विकेटको कुराहरू, रनआउटहरू धेरै भइरहेको थियो। यो जुन 17-18 दिनको अभ्यास थियो त्यसमा केही सुधार पाउनु भएको छ तपाईँले चाहिँ?
मैले अघि नै भने हजुरको हामीहरूले यो चितवनमा जुन हामीहरूले अभ्यास गऱ्यौँ हामी मुख्य रूपमा यिनै कुराहरूमै केन्द्रित रहेका थियौँ होइन। अब अपेक्षा गरौँ यो कुरामा हाम्रो सुधार देखिनेछ।
कोच, दुईवटा वार्मअप गेम्स पनि छ होइन त्यसको चाहिँ एप्रोच कस्तो खालको लिने, युटिलाइज कसरी गर्ने सोच्नु भएको छ वार्मअप गेम्स?
हजुर स्वाभाविक हो हेर्नु त्यहाँको कन्डिसनमा अब हजुरको हामी त्यहाँ वेस्ट इन्डिजसँग खेलिरहेछौँ, अमेरिकासँग खेलिरहेछौँ हजुरको। अब त्यो अभ्यास खेलमा हामीहरूले भनौँ न एउटा अनुभव हासिल गर्छौँ। यो जित खेल्नको लागि त हामी जित्नको लागि नै प्रयत्न गरेर खेल्छौँ। तर अब त्यसबाट प्राप्त गरेको अनुभवले चाहिँ हामीहरूलाई वर्ल्ड कपको म्याचहरूमा थप मद्दत गर्छ नै। हस्, thank you.